महाबर्बादी आउँदैछ, महाबर्बादी, सोच्नै नसक्ने बर्बादी आउँदैछ, सोच्नै नसक्ने बर्बादी, कल्पनै गर्न नसक्ने बर्बादी आउँदैछ, कल्पनै गर्न नसक्ने बर्बादी आउँदैछ। ओहो हो हो, कलियुग कस्तो आउँदैछ, हामीले कल्पनै गर्न सक्दैनौँ प्रिय महानुभाव। सुन्दा त यस्तो डर लाग्दो छ, सुन्दा त यस्तो मुटु काँप्दछ भनेदेखि त्यो बेला भोग्दा कस्तो होला आदरणीय महानुभाव। कुन चाहिँ शास्त्र पढ्ने, जुनसुकै शास्त्र पढे पनि बर्बादी बाहेक केही पनि वर्णन गरिएको छैन। यस्तो भयानक दिन आउँदैछ। कुन चाहिँ शास्त्र पढ्ने, भविष्य पुराण पढ्ने कि भागवत पुराण पढ्ने कि देवी भागवत पढ्ने कि अनि त्यसै गरी आएर ब्रह्मवैवर्त पुराण पढ्ने कि कुन चाहिँ शास्त्र पढ्ने, कस्तो दिन आउँदैछ। अरे बाप रे बाप, विशेष गरी पुरुष मान्छेहरूको जीवनमा कहाली लाग्दो दिन आउँदैछ। जुनै पनि शास्त्र पढौँ, पुरुषहरूको बेहाल, पुरुषहरूको बर्बादीकै वर्णन गरिएको छ। कस्तो दिन आउँदै होला, ढुक्क भएर नबस्नु होला आदरणीय पुरुष महानुभाव, तपाईँहरूको जीवनमा ठुलो बर्बादी आउँदैछ। कस्तो किसिमको बर्बादी आउँदैछ कृपया ध्यान दिएर सुन्नुहोला। आजको प्रसङ्ग अन्तिमसम्म सुनिदिनु होला। अब यहाँहरूमध्ये कतिपयलाई लाग्न सक्ला पुरुषहरूको जीवनमा मात्रै बर्बादी आउँदैछ, स्त्री मान्छेको जीवनमा बर्बादी आउँदै छैन भनेर। हुन त बर्बादी सबैको जीवनमा आउँदैछ। कली महाराजले, कलीको प्रभावले सबको जीवन तहस नहस हुँदैछ, सब सारा जगत ध्वस्त हुन जाँदैछ। तर त्यसमा पनि प्रिय महानुभाव, स्त्री मान्छेहरूलाई त्यति धेरै बर्बादी छैन, त्यति धेरै तुलनात्मक रूपमा पुरुषहरूको जति बर्बादी छ त्यति बर्बादी स्त्री मान्छेहरूको लागि छैन। पुरुष समाजमा त भयानक बर्बादी लेखिएको छ त, भयानक बर्बादी। कस्तो बर्बादी, कृपया ध्यान दिएर सुन्नुहोला है।
तर त्योभन्दा अगाडि कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।
घर घरमा अर्ना भैँसीको आवाज, ढुवा ढुवा आवाज निस्कनेछ, अर्थात् पुरुष मान्छेको आवाज निस्कनेछ। पुरुष मान्छेहरू जर्सी गाई रोए जसरी उहाँ उहाँ गरेर रुनुपर्ने दिन आउँदैछ। ओहो हो हो, यो शास्त्रमा वर्णन गरिएको छ। यो दिन छिटै छ, अहिले सुरु भइसकेको छ, यो दिन आउन सुरु भइसकेको छ, यो सङ्केत देखिसकिएको छ हाम्रो समाजमा। तर अब यो पराकाष्ठमा पुग्दा कस्तो होला तपाईँहरू आफै कल्पना गर्नुहोला। किन भन्दा कलियुग ध्वस्त हुनु छ। हामीहरू सोच्ने गर्दछौँ होइन होइन भोलि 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 शान्तिको दिन आउँदैछ, भोलि भोलि सुखको दिन आउँछ भनेर, त्यो कदापि हुने छैन। किन भन्दा मैले बार बार भन्ने गरेको छु, जति जति हामी अग्निको नजिक जान्छौँ, आगो लागेको ठाउँको नजिक जान्छौँ, त्यति त्यति ताप बढ्दै जान्छ, घट्ने त त्यहाँ नामो निशाना हुँदैन। त्यस कारणले जति जति कलियुगको अन्त हुँदैछ त्यति त्यति भयानक दिनहरूको सुरुवात छ। त्यस कारणले गर्दा आदरणीय प्रिय महानुभाव, सत्य कुरा बताउँछु, यो च्यानललाई यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो उद्देश्य तपाईँहरूलाई डराउने तर्साउने होइन, शास्त्रमा जे लेखेको छ त्यो कुरो बताउने हो तपाईँहरूलाई, ताकि यो जानकारी किन गराउनु त, किन यो जानकारी गराउनु मैले खोजिरहेको छु, के म यो रोक्न सक्छु यो जानकारी अथवा यो अवेरनेस दिएर हामीहरू अब आउँदै गरेको कलियुगलाई रोक्न सक्छौँ, बर्बादीलाई हामी रोक्न सक्छौँ? सक्दैनौँ। हाम्रो हातमा छैन, समयभन्दा बलवान केही पनि छैन। यो सब भगवत इच्छा हो। यो संसार अब यो कलियुग नष्ट हुनु नै छ, ढिलो चाँडो यो कलियुग नष्ट हुनु नै छ। त्यसकारण यसलाई रोक्न सकिँदैन, यसलाई हामीहरूले सुधार्न पनि सक्दैनौँ। तर एउटा कुरा हामी के गर्न सक्छौँ भन्दा, हामी यो कुरा थाहा पाएर पूर्व जानकारी प्राप्त गरेर हामी प्रभुको भजनमा लाग्न सक्छौँ, भक्तिमा लाग्न सक्छौँ र आफ्नो कल्याण गर्न सक्छौँ। त्यसैले त शास्त्रमा यी सबै कुरा बताइयो, त्यसैले त यी कुराहरू हामीहरूले सुन्नुपर्छ। ओहो यस्तो हुँदैछ है संसारमा, यस्तो दिन आउँदैछ, ओहो ल भजन गर, ल भक्ति गर, ल भक्ति गर, जीवन खेर नफाल, जीवन खेर नफाल, संसारमा भयानक दिन आउँदैछ भनेर हामी प्रभुको भक्ति भजनमा लाग्न सक्दछौँ र हाम्रो कल्याण हुन्छ भनेर शास्त्रमा बताइएको छ। ध्यान दिएर सुन्नुहोला, मैले अघि नै भने प्रत्येक घरबाट अर्ना भैँसीको आवाज निस्कनेछ, जर्सी गाईको आवाज निस्कनेछ, पुरुष मान्छेहरू ढुवा ढुवा रुनेछन्, पुरुष मान्छेहरू हातमा विषको बट्टा लिएर वा घाँटीमा पासो लगाउनको लागि भनेर निस्कनेछन्। कहीँ कतै पुरुष मान्छेहरूलाई शान्ति सुख मिल्नेवाला छैन। कसरी मिल्नेवाला छैन? ध्यान दिएर सुन्नुहोला, शास्त्रमा बताइएको छ। ध्यान दिएर सुन्नुहोला कृपया है। तपाईँहरूले यो नोटिफिकेसन बेल पनि दबाइदिनु होला, किन भन्दा फेरि भिडियो स्किप हुन सक्दछ। यस्तो महत्त्वपूर्ण विषय फेरि कहाँबाट सुन्न पाइन्छ? हेर्नुहोस् त, युट्युब च्यानलमा खालि नाचगान गरेको मात्रै भिडियोजहरू हुन्छ। यस्तो सुन्नुपर्ने भनेको यही हो, यही हो सुन्नुपर्ने। अरू त सबै बेकारका कुराहरू हुन्। हेर्नुहोस् के भनेको छ प्रिय महानुभाव, ध्यान दिएर सुन्नुहोला। प्रधान्याम स्त्री कुटुम्बानाम स्त्रीणाम च सततम व्रजा स्वामी च भक्तस्तासाम च पराभूतो निरन्तरम। ओहो, कस्तो डरलाग्दो कुरो छ। हेर्नुहोस्, घरमा स्त्रीकै राज हुनेछ, स्त्रीकै राज हुनेछ। हेर्नुहोस्, यो शास्त्रमा बताइएको छ कि अब यस्तो दिन आउँदैछ कि पुरुष मान्छेहरू पूर्ण रूपले स्त्रीहरूको नियन्त्रणमा हुनेछन्। पूर्ण रूपले, पूर्ण रूपले। शास्त्रमा के बताइएको छ भन्दा स्त्री भनेको अग्नि हुन्, पुरुष मान्छेहरू भनेको घिउ हुन्। घिउ त आगोको अगाडि पल्यात पुलु त गलिहाल्छ नि त, आगोको अगाडि गएर बस्न सक्दैन। यथार्थमा सत्य कुरा बताउँदछु, पुरुष मान्छेहरू भनेको एकदम निर्मल प्राणीहरू हुन्, एकदम कमजोर प्राणीहरू, उनीहरूको इन्द्रिय एकदम कमजोर छ। तर स्त्री मान्छेहरू त्यति कमजोर प्राणीहरू होइनन्, स्त्री मान्छेहरूको इन्द्रिय बलवान छ। त्यसबाट त हाम्रो शास्त्रमा बताइयो कि स्त्री मान्छेहरू भनेको अग्नि हुन्, पुरुष मान्छे भनेको घिउ हुन्। अग्निको अगाडि जाने बित्तिकै घिउको कुनै अस्तित्व रहँदैन। त्यसै गरेर अब पुरुष मान्छेहरू पूर्ण रूपले स्त्री रूपी अग्निको अधीनमा हुनेछन्। कसरी अधीनमा हुनेछन्? प्रधान्याम स्त्री कुटुम्बानाम स्त्रीनाम च सततम प्रजा स्वामी च भक्तस्तासम च पराभूतो निरन्तरम। घरमा स्त्रीकै राज हुनेछ, प्रत्येक घरमा स्त्रीकै राज हुनेछ, प्रत्येक देश प्रत्येक समाज सबैतिर स्त्री मान्छेहरूकै राज हुनेछ। यो आउँदैछ है, यो आउँदैछ, हेर्नुहोस् है। सारा पुरुषहरू स्त्रीको पाल्तु कुकुर बन्नेछन्। अर्थात् जुन साङ्लो बाँधेको कुकुर हुन्छ नि, साङ्लो सारा पुरुषहरू भनियो, एकजना मात्र होइन, सारा विश्वका जति पनि पुरुषहरू छन्। अब नबनेर के गर्ने? स्त्री मान्छेहरूको पाल्तु कुत्ता बनेन भने त फेरि उनीहरूको खैरात छैन, उनीहरूले सुख पाउनेवाला छैनन्। स्त्रीले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ, जे भन्यो। यतिसम्म कि स्त्रीहरू परपुरुषसँग लागेको पनि पुरुषहरूले, पतिहरूले सहेर बस्नुपर्ने हुन्छ, हेरेर बस्नुपर्ने हुन्छ, कुनै पनि प्रतिक्रिया दिन मिल्दैन। त्यो त आज पनि हामीहरूले देखिरहेका छौँ। किनभने त्यही काम पुरुषहरूले गर्दाखेरि उसलाई दण्ड सजाय हुन्छ, 12-13 वर्ष जेल सजाय हुन्छ। तर त्यही कार्य स्त्रीले गर्दाखेरि स्त्री मान्छेलाई कुनै पनि किसिमको दण्ड सजाय हुँदैन। भन्न खोजेको व्यभिचार पुरुष मान्छेले गर्यो भनेदेखि उसलाई बलात्कारको मुद्दा अहिले पनि लाग्छ, तर त्यही व्यभिचारमा स्त्री मान्छे लागिन् भनेदेखि स्त्री मान्छेलाई बलात्कारको मुद्दा लाग्दैन। यति स्वतन्त्रता छ अहिले। अहिले नै यस्तो छ भने अब भविष्यमा कस्तो दिन आउला तपाईँ हामी कल्पना गर्न सक्दैनौँ। हेर्नुहोस् है, यो समयले निम्त्याएको, यो कुनै व्यक्तिले निम्त्याएको होइन, यो समयले निम्त्याएको, यो हुनु नै छ, यो हुनु नै छ। पुरुष मान्छेहरूले आफ्नो कर्मको फल भोग्नु नै छ। किन भन्दा कुनै एक युगमा अन्य युगहरूमा पुरुष मान्छेहरूले पनि स्त्री मान्छेहरूलाई धेरै दबाएका थिए, धेरै नियन्त्रणमा राखेका थिए। त्यसकारणले कलीमा त्यसको सबै साटो फेर्दैछन् भनेर बताइएको छ। अब कस्तो हुँदैछ, जे गरे पनि सहनुपर्ने। पाल्तु कुत्ता, पाल्तु कुत्ता भनेको के? पाल्तु कुत्ता भनेको जे मुखमा लात हाने पनि सहनु पर्ने। पाल्तु कुत्ताले कसरी सहन्छ? मुखमा लात हाने पनि, थुके पनि, यतिसम्म कि मुखमा आएर टट्टी नै गर्दै पनि पाल्तु कुत्ताले सहनु पर्ने हुन्छ। त्यस्तै भनियो शास्त्रमा कि स्त्री मान्छेहरूले पुरुषहरूलाई जस्तो सुकै अन्याय गरे पनि, जस्तो सुकै पेले पनि पुरुष मान्छेहरूले सहनै पर्छ। नसहेमा पुरुष मान्छेहरू खैरा छैन। त्यस कारणले गर्दा बताइएको छ, जो पुरुष मान्छे स्त्रीको पुरा पाल्तु कुत्ता बन्न सक्दछ, जे भन्यो त्यो हस् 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 हजुर हस् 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 भनेर हिँड्दछ। जे गरे पनि स्त्री मान्छेले जे गरे पनि, जता गए पनि, जस्तो सुकै व्यभिचार गरे पनि, परपुरुषहरू नचाउँदै हिँडे पनि, जे गरे पनि, जसो गरे पनि पुरुष मान्छेहरू पतिहरूले टुलु टुलु हेरेर मात्र बस्नुपर्ने दिन आउँदैछ। यो मैले भनेन, शास्त्रमा भनेको प्रधान्यम स्त्री कुटुम्बानाम स्त्री नाम च सततम व्रजा स्वामी च भक्तास्तासम च पराभूतो निरन्तरम। अर्थात् पुरुषहरू पाल्तु कुत्ता बन्नेछन्, जे गरे पनि टुलु टुलु हेरेर बस्नुपर्ने हुन्छ। कलियुगमा सबै स्त्रीहरू परपुरुष पाल्नेछन्, दुई चारवटा परपुरुष नभएको त कुनै स्त्रीहरू हुने छैनन्। यो भोलिको दिनहरूमा है, हेर्नुहोस्, यो बारेमा हामीले पहिला पनि चर्चा गरेका थियौँ। कस्तो भयानक दिन आउँदैछ, कल्पना गरौँ। अरे बापरे, राधे राधे भनौँ। हरे कृष्ण महामन्त्र जसले निरन्तर जप गर्दछ उसको जीवन रक्षा हुन्छ, राधा कृष्णले रक्षा गर्नुहुन्छ। अरू सबको जीवन त कलिको यो जाँतोमा पिल्सिएर नष्ट हुने हुन्, तेल निस्कनेवाला छ, तेल तेल तेल। सत्य कुरा बताउँदैछु है, हेर्नुहोस् है। परपुरुषलाई अर्थात् नाठोलाई 100 छोराहरूलाई भन्दा ज्यादा प्रेम गर्ने छिन्, पतिलाई कहिले पनि प्रेम गर्ने छैनन्। र यो पनि पतिहरूले हेरेर बस्नुपर्ने हुन्छ। आफ्नो पत्नीले परपुरुषहरूलाई प्रेम गरेको 100वटा छोराहरूलाई भन्दा पनि ज्यादा प्रेम गरेको, एकदमै स्वागत गरेको यो दृश्य पतिहरूले टुलु टुलु हेरेर बस्नुपर्ने हुनेछ र कुनै पनि प्रतिक्रिया दिन मिल्ने छैन, केही पनि भन्नै मिल्दैन। यस्तो दिन आउँदैछ, भन्नै मिल्दैन, पाल्तु कुत्ता भइरहेको हुन्छ त, भन्नै नमिल्ने। अनि त्यसै गरी आएर आफ्नो श्रीमानलाई नोकरलाई जसरी रिसाएर भात खाना पस्किनेछन्, तर परपुरुष भनेको जार, तर जारलाई भने अमृत भरिएको करके नजरले हेर्नेछन्। आफ्नो पतिसँग चाहिँ सधैँभरि झैझगडा गर्ने, झगडा गरेर खाना पस्किने, त्यो पनि सहनुपर्छ। सुरुमै भन्यो पाल्तु कुत्ता बन्नुपर्छ, जस्तो जे गरे पनि सहनुपर्ने, जस्तो जे गरे पनि सहनुपर्ने। तर पराई पुरुषलाई भने, परपुरुषलाई भनेदेखि उनले अमृत भरिएको नजरले हेर्नेछिन्, अमृत वर्षाइरहनेछिन्। पति उनका लागि विष तुल्य हुनेछ अरे। पति भनेको विष तुल्य हुनेछ, परपुरुष उनका लागि भगवान तुल्य बन्नेछ। जारम पश्यति कामेन विषदृष्ट्या पतिम सदा, जारम पश्यति कामेन विषदृष्ट्या पतिम सदा।
खालि स्त्रीहरू जारको खोजी गर्दै हिँड्नेछन् रे। जारलाई चाहिँ जारप्रति आफ्नो काम वासना व्यक्त गर्नेछिन्, तर पतिहरूको लागि चाहिँ कहिले पनि राम्रो व्यवहार गर्ने छैनन्। यसको मतलब पतिहरूले आफ्नो पत्नीसँग पनि सम्भोग गर्न पाउने छैनन्। ल हेर्नुहोस् है कस्तो दिन आउँदैछ। अर्थात् स्त्रीहरूले खालि जारलाई नै आफ्नो शरीर सुम्पने छिन्। जारकै जार भनेको परपुरुषकै सुखको लागि आफ्नो इन्द्रिय, आफ्नो शरीर, आफ्नो सर्वथोक सुम्पने छिन्, तर आफ्नो पतिको लागि आफ्नो शरीर छुन पनि दिन्नन्। पतिको लागि सधैँभरि आफ्नो विष समान मान्ने छिन्। यो मेरो दुश्मन हो, यो मेरो शत्रु हो, यो मेरो विष समान हो भन्ने छिन्। यस्तै भनेको छ, कलौ च योषिता सर्वा जार सेवा तु तत्परा शतपुत्र समा स्नेहस्तासमा जारे भविष्यति। भविष्यति भनेको भविष्यमा है, स्वयं श्रीकृष्णले भन्नुभएको यो हेर्नुहोस् है। त कलियुगमा योषित, योषित भनेको स्त्रीहरू जार सेवामा तत्पर रहनेछन्। खालि जार सेवा, जारलाई सुख, पतिलाई कहिले पनि कुनै किसिमको सुख दिने हुँदैन। अनि त्यसै गरी आएर अरू बताइएको छ, स्वच्छन्दगामिनी स्त्रीणाम पतिश्च सततं वशे ताडयेत् सततं तं च भरत्यं सेच देवानिशम। लोग्ने मान्छेहरूलाई तिनका स्वास्नीहरूले अत्यन्त दबाएर राख्नेछन्, अत्यन्त दबाएर, अत्यन्त केही बोल्नै हुँदैन, एक शब्द पनि बोल्न हुँदैन, एक शब्द याद गर्नु होला। यदि पुरुष मान्छेहरूले एक शब्द बोले भनेदेखि, एक शब्द बोले भनेदेखि खैरात छैन, तुरुन्त हतकडी लगाएर जेल जानुपर्ने हुन्छ, तुरुन्त एक शब्द बोल्दाखेरि पनि। हेर्नुहोस् है यहाँ के बताइयो, स्वच्छन्द गामिनी स्त्रीणाम, र स्त्री मान्छेहरू स्वच्छन्द भएर स्वतन्त्र भएर आफ्नो मनमा जे आउँछ त्यो गर्दै हिँड्नेछन्। लोग्ने मान्छेहरू तिनका श्रीमतीहरूले दबाएर राखिनेछन्। स्त्रीहरू अर्थात् पत्नीहरू स्वतन्त्र भएर घुम्नेछन्। उनीहरूले दिनरात आफ्नो लोग्नेलाई टोकेको टोकै, कुटेको कुटै गर्नेछन्। कुटेको कुटै गर्ने भनेको हेर्नुहोस्, अब यसमा अनेक कुरा लाग्छ कि, यसमा अनेक कुरा लाग्छ, अनेक तरिकाले सताउने गर्दछन्। भनेको पुरुष मान्छेहरूलाई कुनै राम्रो दिन आउँदै छैन, राम्रो दिन आउँदै छैन। राधे राधे भनौँ, हरे कृष्ण महामन्त्र जप गरौँ। मेरो उद्देश्य कसैलाई पनि निचा उचा देखाउनु होइन, हुँदै होइन, हुँदै होइन। मेरो उद्देश्य कहाँ कसैलाई निचा कसैलाई उचा, मेरो लागि त स्त्री पुरुष सब बराबर। तर पनि शास्त्रको कुरो त बताउनु पर्यो। शास्त्रमा जे लेखिएको छ, हे पुरुष मान्छेहरू रुनुपर्ने दिन आउँदैछ, रुनुपर्ने दिन, भयानक दिन आउँदैछ, भयानक दिन आउँदैछ। भक्ति भजन गरौँ, राधा कृष्णको चरणाश्रित बनौँ, संसारी मोह मायालाई अहिले नै त्यागौँ। यो सब यो क्षणभङ्गुर छ, यो सबै नाशवान छ, संसारमा सब नाटक भइरहेको छ। यो नाटकपूर्ण दुनियाँलाई हामीहरूले राम्रोसँग चिनौँ। कहीँ कतै प्रेम छैन, प्रेम त केवल राधा कृष्णको चरणमा मात्रै छ। प्रेम भने के हो? प्रेमको अर्थ हो तत्सुख सुखी, अर्थात् तपाईँको सुख नै मेरो सुख हो, यो हो प्रेम भने। आज संसारमा प्रेम भने के छ? मान्छेहरूले मेरो सुख सुख, यदि मलाई कसैले सुखी राख्यो भनेदेखि त्यो प्रेम हो, होइन भनेदेखि त्यो प्रेम होइन भन्ने यस्तो किसिमको सिद्धान्त यो गलत सिद्धान्त हो। त्यही भएर असली प्रेम राधाकृष्णको धाममा मात्रै छ। त हेर्नुहोस् है, पत्नीहरू दिनरात आफ्नो परपुरुषलाई अर्थात् आफ्नो जारलाई प्रसन्न पार्न सिँगार पटार गरेर हिँड्नेछन्। आफ्नो पतिको लागि श्रृङ्गार पटार गर्नु भनेर शास्त्रमा बताइएको छ, तर त्यो हुने छैन कलियुगमा। आफ्नो पतिको लागि कुनै किसिमको श्रृङ्गार पटार, राम्री बन्ने सुन्दरी बन्ने हुँदैन। केवल जार अर्थात् परपुरुषको लागि, नेपाली सिधा भाषामा भन्दा नाठोको लागि श्रृङ्गार पटार गरेर हिँड्ने, राम्री बन्ने त्यो हुनेछ। उनको पुरै फोकस नै परपुरुषतिर हुनेछ, आफ्नो पतितिर हुँदैन। नाठो अर्थात् परपुरुष नै उनीहरूको लागि प्राणनाथ बन्नेछन्। भाइबन्धु आत्मा समान हुनेछन्। आत्मा सिद्धिहाल्यो नि तब आत्मा समान भनिएको छ। आत्मा कति प्यारो हुन्छ मान्छेलाई, परपुरुष आत्मा जतिकै प्यारो रे। ल कलियुगमा अतिथि सेवा, श्रीकृष्ण भक्ति लोप भएर जानेछन्। सबै मानिसहरू श्रीकृष्ण विष्णु वैष्णवद्रोही बन्नेछन्। यति हुँदा पनि विष्णुद्रोही वैष्णवद्रोही बन्नेछन्। हेर्नुहोस् त कति, त्यही भएर त भागवतमा बताइएको छ, मन्दा सुमन्द मतयो मन्द भाग्ये हि उपद्रुता, हैन? कलियुगमा मान्छेहरू कति मन्द भाग्यले युक्त छन्, सबैतिरबाट ठगिनेछन्, सबैतिरबाट लुटिनेछन्, सबैतिरबाट धोका पाउनेछन्। यो भयानक स्थितिबाट उद्धार गर्ने भनेको वैष्णव र भगवान श्रीकृष्ण हो किन? वैष्णव र श्रीकृष्णको कृपाले नै त हो नि यो भयानक स्थितिबाट उद्धार हुने, त्यो पनि पाइने छैन। हेर्नुहोस् है, किनभने उनी विष्णुद्रोही बनिदिन्छन्, वैष्णवद्रोही बनिदिन्छन्, कहीँ कतैबाट उनीहरूको चारैतिरबाट ट्र्याप। कलियुगमा मान्छेहरू हेर्नुहोस् है, चारैतिरबाट ट्र्याप। एउटै मात्र उद्धारको बाटो भनेको श्रीकृष्ण शरणागत, त्यो पनि नहुने। ल हेर्नुहोस् है कस्तो दिन आउँदैछ। सारा विश्व गाई खाने म्लेच्छहरूको अधीनमा हुनेछ, गाई खाने म्लेच्छहरूको अधीनमा हुनेछ। तिनले कहिले शालिग्राम, तुलसी तथा कुश छुने छैनन्।
बडा भयानक दिन आउँदैछ। कलियुगमा अन्तमा पापीहरू प्रचण्ड गर्मीले डढेर मर्नेछन् र अरू पापीहरू बाढीद्वारा बढालिनेछन् र यसपछि अर्को सत्ययुगको प्रारम्भ हुनेछ। त्यस सत्ययुगमा स्त्रीहरू अत्यन्त पवित्र हुनेछन्, पतिव्रत रहनेछन् र यस प्रकार अर्को युग चक्र सुरु हुनेछ। प्रिय महानुभाव, राधे राधे। यहाँहरूमध्ये कतिपयलाई यो सुनेर डर लाग्यो होला, कतिपयलाई यो सुनेर आ यस्तो नि हुन्छ, कसले देखाएको छ भन्ने लाग्यो होला। खैर जेसुकै होस्, आफ्नो विचार, आफ्नो धारणा, सबैलाई आफ्नो विचार राख्न पाइन्छ। तर यो शास्त्रको कुरो यहाँहरूलाई कतिसम्म ठिक लाग्छ, कतिसम्म मिल्छ मिल्दैन जस्तो लाग्छ, त्यो यहाँहरू आफै विचार गर्नुहोला। तर जहाँसम्म शास्त्रको कुरो गलत हुँदैन, श्रीकृष्णको वाणी गलत हुँदैन, गलत हुँदैन। जब कलियुगको यस्तो भयानक दोष, यस्तो भयानक पीडाको बारेमा चाहिँ जब परीक्षित महाराजले सुन्नुभयो, त्यसपछि परीक्षित महाराजको मुटु काँप्न थाल्यो। अरे बाफ रे, ओहो हो हो। परीक्षित महाराज जो अब 7 दिनपछि उहाँ मृत्युशैयामा जाँदै हुनुहुन्छ, तर पनि उहाँलाई कलियुगको यो दुर्दशापूर्ण स्थितिको बारेमा सुनेर उहाँलाई डर लाग्यो, उहाँ चिन्तित हुन थाल्नुभयो। अब आफ्नो चिन्ता छोडेर कलियुगका जनहरूको चिन्ता, कलियुगका जनहरूको उद्धार कसरी होला, कल्याण कसरी होला, हे भगवान्, हे प्रभु, हे शुकजी महाराज बताइदिनु होला भनेर चाहिँ कलियुगका जीवहरूको बारेमा चिन्ता लिन थाल्नुभयो। हेर्नुहोस् है त, शुकजी महाराजले बताउनुभयो, कलेर दोषो निधि राजन अस्ति हि एको महागुणा कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग परम रजित। हो महाराज, कलियुग दोषै दोषले भरिएको छ, कलियुग पापै पापले भरिएको छ, राम्रो कुरो केही छैन कलियुगमा, राम्रो केही छैन, केही कहीँ कतै राम्रो छ, हेर्नु सुन्नुहोस्, राम्रो छ, दोषै दोषले भरिएको हुनेछ। तर एउटा कुरा कलियुगको राम्रो हुनेछ, त्यो अन्य कुनै पनि युगमा थिएन, त्यो हो कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग परम परम रजयित। अर्थात् यदि कसैले कृष्णको नाम कीर्तन गर्दछ, नाम जप गर्दछ, कृष्णको भजन गर्दछ भनेदेखि मुक्त सङ्ग परम रजयित, अब ऊ मुक्त हुन्छ, उसले परम गति प्राप्त गर्न सक्दछ, अर्थात् राधा कृष्णको धाम प्राप्त गर्नेछ, त्यसमा कुनै शङ्का छैन। यति एउटा मात्र कलियुगको राम्रो गुण हो कि यो कलियुगमा कृष्ण भजन गर्न पाइन्छ। अन्य युगमा कृष्ण भजन बडा दुर्लभ थियो, तर यो कलियुगमा कृष्ण भजन बडा सुलभ छ। त्यस कारणले गर्दा दशमलाई एउटा निवेदन गर्न चाहन्छु, यदि कृष्ण भक्ति कृष्ण भजन गरेर चाहिँ यो कलियुगबाट मुक्त हुन सकिन्छ, कलियुगको दोषबाट बच्न सकिन्छ भनेदेखि किन नगर्ने? हेर्नुहोस् त, भयानक कलियुगको दोष आउँदैछ हैन। त्यस कारणले गर्दाखेरि आफ्नो जीवन खेर नफालौँ, भगवत भक्तिका लागि, भगवत भजनको लागि दिएको हो यो जीवन। संसारमा जतिसुकै बार बार जन्मेर ब्रह्माजीकै पद प्राप्त गरे पनि संसारको यो दोषपूर्ण स्थितिबाट हामी मुक्त हुन सक्ने छैनौँ। जुन राधाकृष्णको दिव्य त्रिगुणातीत, त्रिगुणभन्दा परको दिव्य धाम राधाकृष्णको चरण सानिध्य प्राप्त नगरेसम्म हामीहरूलाई कुनै हालतमा सुख शान्ति मिल्नेवाला छैन। भले हामी संसारमा ब्रह्मा नै भएर जन्म्यौँ, स्वर्गका राजा देवराज इन्द्र नै भएर जन्म्यौँ, त यति कुरा हामीहरूले मनन गरौँ, भजन गरौँ, भक्ति गरौँ, राधाकृष्णको भजन गरौँ, दिन रात नाम जटे, राम नाम रटेको रटे गरौँ, दिन रात। हेर्नुहोस् है, नाम रट्नमा कहिले पनि अल्छी नगरौँ, किनभने यही हो बचाउनेवाला कलियुगमा, अरू केही छैन। महाप्रभुले यही नाम ल्याएर दिनुभयो हरे कृष्ण महामन्त्र, किनभने यो महामन्त्रमा यति शक्ति छ, यति शक्ति छ कि यहाँ जति पनि वर्णन गरिएको जुन प्रभावहरू छ, कलियुगको दोषहरू छ, यो सबै दोषहरूलाई निराकरण गर्ने यही हरे कृष्ण महामन्त्रमा शक्ति छ। तपाईँहरू स्त्री हुनुहोस्, पुरुष हुनुहोस्, जोसुकै हुनुहोस्, कलियुगले हामी कसैलाई पनि छोड्दैन। सबैजना हामीहरू दुखी बन्नुपर्नेछ, सबैजना हामीहरू निराश बन्नुपर्नेछ। त्यसैले नामको आश्रय लिउँ, निरन्तर नाम, निरन्तर नाम, निरन्तर नाम, आफ्नो जीवनमा धोका नदिउँ। राधे राधे भन्न चाहन्छु यहाँहरू सबैलाई। जसले राधाकृष्णको चरणाश्रय लियो, उहाँको नाम, उहाँको रूप, लीला, गुणको आश्रय लियो, उनीहरूको रक्षा हुनेछ। अरू त सब कलियुगको यो जातोमा पिल्सिनेछन्, तेल निस्कनेछ। राधे राधे। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो घन्टी पनि दबाइदिनु होला।